आदरणीय पत्रकार साथीहरू, नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयमा आयोजित यो पत्रकार सम्मेलनमा पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलजी सहित म यहाँहरूलाई पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज माघको 16 गते शहीद दिवस। आजको यो क्षणमा म नेपालको रूपान्तरणको निमित्त प्रधानमन्त्रीकै अग्रसरतामा भएको चिकित्सा शिक्षा विधेयक निर्माण गर्नलाई डाक्टर गोविन्द केसीसँग भएको सम्झौतालाई जे उल्लङ्घन गरियो र डाक्टर गोविन्द केसी अनसनमा बसिरहनु भएको अवस्थामा अनसनप्रति संवेदनशील व्यवहार नगरेर संवेदनहीन व्यवहार गरेर जे ढङ्गको प्रस्तुति भयो, हामीले आगामी माघ 21 गतेको प्रदर्शनमा यो विषयलाई उठाउनेछौँ। सरकारको बलजफ्ती, सभामुखको विवादास्पद भूमिकाको परिणाममा जे विधेयक बन्यो त्यो बनिसकेपछि अहिलेसम्म पनि गम्भीर कुरा छ कि एकजना सत्याग्रही डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ र अहिलेसम्म सरकारले वार्ता गर्ने, समिति बनाउने, छलफल गर्ने, मानिलिउँ यो देशमा चाहिँ उत्तर कोरियाबाट टपक्क टिपेर ल्याइएको कम्युनिस्ट सत्ता आएर बसिसकेको जस्तो मनोविज्ञान अनुभूति गर्नुपर्ने अवस्था चाहिँ डाक्टर केसीको सन्दर्भमा बनाइएको छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले हाम्रो प्रदर्शन जुन छ त्यो प्रदर्शनमा यो समग्र विषयलाई पनि गाँस्छ र अहिले आजको यो पत्रकार सम्मेलन मार्फत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि तत्काल पहल गर्न म सरकार समक्ष अपिल गर्न चाहन्छु। अर्को विषय यहाँहरू जान्नुहुन्छ कि नेपाली कङ्ग्रेसका पूर्व सभापति द्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका दुईटा अस्पतालहरू जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके, यो दुईटैलाई नामेट गर्ने प्रयत्न सरकारले गर्यो। त्यो विषय हाम्रो प्रदर्शनका लागि हामीले निर्धारित गरेका थियौँ र त्यो निर्धारित छ। यद्यपि हिजो मात्रै चाहिँ सार्वजनिक रूपमा आएको छ कि सरकारले त्यो त्रुटिलाई सच्याएको भनेर नेपाली कङ्ग्रेस पार्टीलाई औपचारिक रूपमा यसबारेमा कुनै पत्र आएको जानकारी प्राप्त भएको छैन र सरकारले यदि सच्याएको हो भने हाम्रो माघ 21 गतेको प्रदर्शन झनै आवश्यक रहेको त्यसले पुष्टि गर्छ। किनभने सरकारले एक होइन दर्जनभन्दा बढी त्रुटिहरू गरेको छ र सरकार आफैले त्यो सच्याउँदै गर्दाखेरि त्यसलाई रियलाइज गर्दै गरेको जुन देखिन्छ त्यसबाट के पुष्टि हुन्छ भने काङ्ग्रेसले सही माग र सही अडान उठाइरहेको रहेछ। त्यसैले हामी यो विषयलाई पनि हामीले गाँसेका छौँ। प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदको बैठक बस्नु संविधानको धारा 284 ले प्रत्याभूत गरेको व्यवस्थाभन्दा बाहिर छ। जे व्यवस्था छ संवैधानिक परिषदको बारेमा प्रतिपक्षी नेता सदस्य रहने भनेर सरकारले आफ्नै मात्रै बहुमतका साथ आफू मात्रै उपस्थिति भएर प्रतिपक्षी स्वर नराखिकन निर्णय गर्ने हो भने त क्याबिनेटबाटै सबै निर्णय गर्यो भने संवैधानिक परिषद खारेज गरेको हो। यो विषयलाई पनि हामीले हाम्रो प्रदर्शनको क्रममा हाम्रो विषय राखेका छौँ। देशव्यापी रूपमा बढेको हिंसा, हत्या, बलात्कारका विषय, निर्मला पन्तको 6 महिना पुगिसक्दै गर्दाखेरि पनि दोषी नभेटिएको विषय र सरकारले जोगाउनलाई प्रयत्न गरेको विषय। अहिले भर्खर पनि तपाईँहरू जान्नुहुन्छ कि रूपमती दास मोरङमा सिङ्गिया नदीमा 3 दिन अगाडि मात्रै नग्न अवस्थामा 11 वर्षीय बालिकाको लास भेटिएको छ र यो प्रकारका घटनाहरू राष्ट्रव्यापी रूपमा भइरहेका छन्। सरकार शान्ति सुरक्षा स्थापित गर्नलाई गम्भीर हुन सकेन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यो विषयलाई पनि हाम्रो प्रदर्शनमा राखेको छ। पाँचौँमा हामीले महँगी र भ्रष्टाचार एवं अनेक जनविरोधी निर्णयहरू भनेका थियौँ र त्यो भ्रष्टाचार भन्ने शब्द भनिरहँदै गर्दा विगतमा गरिएका निर्णयहरू जो जो भ्रष्टाचारसँग सम्बन्धित, घोटालाहरूसँग सम्बन्धित छ ती सबै विषयहरू पर्छन् भन्ने म प्रश्नोक्ति यहाँ राख्न चाहन्छु। केही मिडियामा आउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले वाइड बडीको विषयलाई छोड्यो अथवा अर्को मुद्दालाई छोड्यो, त्यसलाई चाहिँ लुकाइयो भनेर आएको छ। आजको पत्रकार सम्मेलन मार्फत म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, केन्द्रीय समितिको बैठकले विरोध प्रदर्शनको मुद्दामा प्रष्टसँग भ्रष्टाचार शब्द लेखेको छ, पठाएको छ र पाँचौँ नम्बरमा अस्ति तपाईँहरूले प्राप्त गरेको स्टेटमेन्टमा, यो अहिलेको स्टेटमेन्टमा पनि त्यसलाई पुनः हामीले हालेका छौँ र भ्रष्टाचारको विषय गाँसिएको छ र ती सबै मुद्दाहरू चाहिँ हाम्रो चाहिँ जो मुद्दाहरू हामीले उठाउँदै आयौँ त्यो मुद्दाहरू चाहिँ हाम्रो यो प्रदर्शनको पनि विषयवस्तु बन्छ। वाइट बडी जहाज खरिदको सन्दर्भमा अरबौँ रुपियाँको घोटाला भएको बारे गम्भीर ढङ्गले गहिरो छानबिन गर्न हामीले संसदमा पनि र सार्वजनिक रूपमा पनि प्रश्न उठाउँदै आएका छौँ, आवाज उठाउँदै आएका छौँ। वाइट बडीको घोटालाको सन्दर्भमा सरकारले, प्रतिपक्षले, संसदले या नागरिक समाजले या मिडियाले सबैले गहिरो र गम्भीरतापूर्वक यो विषयलाई लिनुपर्छ, हेर्नुपर्छ र अनुसन्धान गर्ने जुन समिति सक्रिय छ, लागिरहेको छ, त्यसले तथ्यको जगमा उभिएर सत्यको खोजी गरोस्। नेपाली काङ्ग्रेस पार्टीले वाइड बडीको प्रकरणमा भएको घोटालाको अध्ययन गरिने, खोजबिन गरिने, दोषी पत्ता लगाउने र दण्डित गरिने कर्मलाई हामीले नेपाली कांग्रेस पार्टीले विधिवत माइनोट सेन्ट्रल कमिटीको बैठकबाट अघिल्लो बैठकबाट गरिसकेको विवरण फेरि स्मरण गराउँदै माघ 21 गतेको प्रदर्शनमा यो मुद्दालाई घनीभूत ढङ्गले हामीले उठाउने कुरा म प्रस्ट्याउन चाहन्छु। त्यस्तै गरेर त्यो भ्रष्टाचारकै सन्दर्भमा भ्रष्टाचारसँग गाँस्न मिल्ने रहस्यमय सन्दर्भ बुढी गण्डकी बहुउद्देश्य परियोजना छ। हरेक नेपालीले 5 रुपियाँको दरले पेट्रोल र डिजेल हाल्दै गर्दाखेरि जम्मा गरेको रकम अरबौं रकम उठिसकेको अवस्था छ। नेपाली कांग्रेस पार्टीको सरकार भएको बेला नेपाली कांग्रेस पार्टीको सरकारले गठन गरेको तत्कालीन योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठन गरेको अध्ययन कार्यदलले दिएको निष्कर्ष पनि थियो कि यो हामी आफै निर्माण गर्न सक्छौँ। आज देश हामी नेपाली आफूले निर्माण गर्न सकिने भन्ने कतिपय परियोजना आफ्नो क्षमताले गर्नतर्फ लाग्दा प्रत्येकले 5 रुपियाँको दरले पेट्रोल र डिजेल मार्फत बुझाएर अरबौँ रुपियाँ सङ्कलन गरेर बनाउने दिशामा लाग्दै गर्दा यो किन रहस्यमय ढङ्गले एकाएक रातारात अचानक कुन दिव्य ज्ञान प्राप्त भयो प्रधानमन्त्रीज्यूलाई र चीनको गेजुवा कम्पनीलाई सुम्पिनु हो? यसभित्र निश्चय नै केही न केही घोटाला छन्, यसभित्र निश्चय नै केही न केही तथ्य र सत्यहरू लुकेका छन्। त्यसैले यो विषयलाई पनि हामी चाहिँ उठाउने नै छौँ माघ 21 को प्रदर्शनमा। त्यस्तै गरेर निजगढको विमानस्थल बन्नुपर्छ। निजगढ विमानस्थल बन्ने कर्ममा ढिलाइ गरिनुहुन्न। यो राष्ट्रिय गौरवको एउटा परियोजना हो। तर निजगढ विमानस्थल बन्नका लागि जरुरी छ रुख काट्न, रुख काटिनुपर्छ, तर रुख त्यति मात्रै काटिनुपर्छ जति रुख काट्नलाई आवश्यक छ। त्यसैले दोब्बरभन्दा ठुलो आकारमा चाहिँ रुख काट्नलाई प्रस्ताव भएको विषय अनि त्यसपछि यो अलमलमा भएको विषयलाई पनि हामी माघ 21 को प्रदर्शनमा उठाउनेछौँ र नेपाली कांग्रेस पार्टीले अपिल र आग्रह गर्नेछ त्यो बेला कि निजगढको विमानस्थल निर्माण गर्ने प्रक्रियालाई तदारुकता दिनलाई यसभित्र रहेका विवादहरूलाई अन्त्य गरेर यसलाई समाधानको खोजी गरेर यदि यो परियोजनालाई चाँडो सुरु गर्ने दिशामा सरकारलाई हामी दबाब पनि दिनेछौँ। त्यस्तै 33 किलो सुनकाण्डको प्रकरण हामीले भ्रष्टाचार मात्रै भन्दै गर्दा अमुक मुद्दा छुट्यो भनेर भोलि आउन सक्छ, अझै पनि कति मुद्दाहरू आउन सक्छ। र 33 किलो सुनकाण्डको प्रकरण पनि म सम्झिन्छु यो बेला तपाईँहरूलाई लिखित रूपमा पनि आउँदैछ। गृहमन्त्रीजीले ठुला माछाहरू फेला पर्नेछन् भन्नुभयो। त्यो ठुला माछाहरू कुन ठुलो ओडारभित्र लुकाइएको छ अहिले? खोज्नलाई प्रतिपक्षले सहयोग नगरेको हो कि प्रतिपक्षको असहयोगले नभेटिएको हो कि? ठुला माछालाई पक्राउ गर्ने कर्म सरकारले किन गरिरहेको छैन? यसबारेको सम्पूर्ण विवरण पनि हामी माग्नेछौँ। त्यस्तै प्रदेश 5मा तपाईँहरूलाई जानकारी नै छ, मिडिया मार्फत पनि आएको छ, प्रदेश 5मा प्रदेश सभा सचिवालयले 11वटा गाडी खरिद गर्दै गर्दा वास्तविक बजार मूल्यभन्दा बढी रकम निकासा भएको भ्रष्टाचारको जुन विवरण आएको छ र सँगैमा त्यति मात्रै होइन, त्यो विवरण त्यो त्यसबेला खरिद गर्दै गर्दाको प्रक्रियाका कागजातहरू अख्तियारले माग्दै गर्दा अहिलेसम्म उपलब्ध नगराइएको विवरण पनि हामीले सार्वजनिक रूपमा सूचना प्राप्त गरेका छौँ। त्यसैले त्यो अध्ययन गरेर त्यो भ्रष्टाचारलाई पनि कडी कडाउ कारवाही गर्नका लागि हामी अपिल गर्दछौँ, आग्रह गर्दछौँ माघ 21 को प्रदर्शन मार्फत। यहाँहरूलाई यो सँगैमा जानकारी गराउँ कि प्रदेश संसदीय दलका नेता, नेपाली काङ्ग्रेसको प्रदेशका संसदीय दलका नेता बलदेव पोखरेलले त्यो खरिद गरिएका 11वटा गाडीमध्ये प्रतिपक्षी नेता भएको नाताले उहाँले पनि त्यो एउटा मोटर चढ्ने प्रतिपक्षी नेताको रूपमा उहाँले पनि चढ्दै आउनुभएको थियो। र नेपाली काङ्ग्रेस पार्टीको नै यो मुद्दालाई नेपाली काङ्ग्रेस पार्टीले उठाउनु पर्ने र यो छानबिन गर्नलाई जरुरी भएको हुँदा यो छानबिन गर्ने कर्म नसकिँदासम्म मैले यो गाडी चढ्नु हुँदैन भनेर उहाँले गाडी फिर्ता गरिसक्नुभएको विवरण तपाईँहरू सबैलाई जानकारी नै छ। र नेपाली काङ्ग्रेस पार्टीले यो कुराहरूको अतिरिक्त आगामी प्रदर्शनमा सङ्घीयताको कार्यान्वयन गर्ने सन्दर्भमा सरकारको जुन गम्भीरता रहेन त्यो विषयलाई पनि हाम्रो प्रदर्शन मार्फत हामीले उठाउनेछौँ। सङ्घीयताको कार्यान्वयन गर्ने सन्दर्भको बाँकी कार्यभार मूलभूत कर्म त नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा भइसकेकै छ, तर बाँकी कार्यभार पुरा गर्ने सन्दर्भमा सरकारले ढिलासुस्ती गरिरहेको छ। सङ्घीयताको 3वटा स्टेप नेपाली कङ्ग्रेस पार्टीको पालामा भयो। मधेस विद्रोहमा उठेको आवाजलाई सम्बोधन गर्दै शक्तिलाई काठमाडौँभन्दा बाहिर लिएर जान सहमति जनाएर नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा यो देशमा सङ्घीयताको घोषणा भएको हो। सुशील कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा सङ्घीयता सहितको संविधान निर्माण भएको हो र त्यसलाई कार्यान्वयन गर्नका लागि शेरबहादुर देउवा प्रधानमन्त्री रहनुभएको बेलामा स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गराएर सङ्घीयताको महत्त्वपूर्ण कार्यभार हामीले पुरा गरेका हौँ। तर त्यस पश्चात अहिले आइपुग्दै गर्दा प्रदेशको राजधानीको टुङ्गो नभइसकेको अझै वर्ष दिन पुग्दै गर्दा अझै तपाईँको चाहिँ नामाकरणको काम अधुरै रहेको, नटुङ्गिएको, शक्तिको चाहिँ विभाजन गर्ने बाँडफाँड गर्ने कुरा नटुङ्गिएको, करको निर्धारण गर्नका लागि चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोग बनाउनलाई 10 महिना अगाडि बनाउन सकिनेलाई अहिले भर्खर बनाइएको तर बनाउँदै गर्दा बनाइएको विषय पनि प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थिति संवैधानिक परिषदबाट बनाउँदै गर्दा त्यो विवादमै रहेको।
सिडिओले चाहिँ गृहमन्त्रीको आदेश मान्नुपर्ने हो या त्यहाँको मुख्यमन्त्रीको भन्ने जस्ता विषय पनि टुङ्गो नभएको, कर्मचारीहरूलाई चाहिँ पठाएर चाहिँ व्यवस्थित गर्नुपर्ने, बजेटलाई बाँडफाँड गर्दै गर्दा विवेक पुर्याएर न्यायोचित ढङ्गले गर्नुपर्ने, यी कर्महरू नगरेर हामीलाई गम्भीर आशंका के भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यूको जुन स्कुलिङ छ, कम्युनिस्ट राजनीतिक दर्शनको स्कुलिङ, त्यसले के भन्छ भन्दाखेरि भने शक्तिलाई सम्पूर्ण रूपले केन्द्रीकृत गर्नुपर्छ। त्यो धङधङ्ती, शास्त्रीय धङधङ्ती प्रधानमन्त्रीजीमा भएर अनि सङ्घीयताको इमान्दार कार्यान्वयन गर्नलाई सरकार अगाडि नबढेको भन्ने चाहिँ हामीले ठहर गरिरहेका छौँ। त्यसैले हाम्रो विरोध प्रदर्शनमा यो विषय पनि सामेल रहनेछ। देशव्यापी रूपमा सबै जिल्ला जिल्लामा विरोध प्रदर्शनको लागि तयारी भइरहेको छ। त्योभन्दा अगाडि तरुण दलले अहिले 7वटा प्रदेशमा प्रदर्शन, आफ्नो क्षेत्रीय स्तरको प्रदर्शनहरू, प्रदेश स्तरीय प्रदर्शनहरू सम्पन्न गरेको छ। नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ लगायतले काठमाडौँमा विभिन्न ढङ्गले प्रदर्शनहरू गरिरहनु भएको छ, भातृ सङ्गठनहरूबाट भइरहेको छ। बौद्धिक क्षेत्रको समुदायको पनि प्रदर्शनहरूमा सहभागिता रहिरहेको छ। यो बेलामा नेपाली कङ्ग्रेस पार्टी यी सबै प्रदर्शनहरूमा मार्फत अभिव्यक्त भावलाई बुझेर सरकारले तत्कालै डाक्टर गोविन्द केसीसँग वार्ता गरोस्, संवाद गरोस्, उहाँको जीवन रक्षा गर्नतर्फ लागोस्, उहाँको माग पुरा गर्नतर्फ लागोस्, आफ्ना कमी कमजोरीहरूलाई सच्याउने दिशामा जाओस्। नेपाली कङ्ग्रेस पार्टी आजको पत्रकार सम्मेलन मार्फत त्यो पनि थप आग्रह गर्न चाहन्छ। आदरणीय साथीहरू सबैलाई म उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र साथीहरूको केही जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु।
नेविसङ्घको विषयमा के भइरहेछ दाजु?
नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा माघ 10 गते बस्ने बैठकले निर्णय गरे बमोजिम हुने गरी भनेर माघ 2 गते पत्रकार सम्मेलन मार्फतै हामीले यहाँ जानकारी गराएका थियौँ। मुख्य सचिवज्यू मार्फत स्टेटमेन्ट पनि त्यो बेला गएको थियो र अहिले माघ 10 गते प्रारम्भ भएको बैठक अहिले टुङ्गिएको छैन, बिचमा बैठक ग्याप छ विभिन्न कार्यक्रमहरूको कारण। 23 गते बस्ने केन्द्रीय समितिको बैठक बस्छ, त्यसले टुङ्गो गर्छ। र सँगैमा अर्को स्टेटमेन्ट पनि आज हाम्रो आउँदैछ, अहिले तपाईँहरू जाने बेलासम्म प्राप्त गर्नुहुन्छ। लिबियामा भएको एउटा सन्दर्भ, नेपालीहरू चाहिँ 12जना नेपालीहरू चाहिँ लिबियामा बन्धक बनाइएको, नेपाली युवाहरू बन्धक बनाइएको भन्ने विवरण आएको छ। र नेपाली युवाहरू त्यहाँ कसरी पुगे र यसरी उनीहरू बन्धक बन्ने अवस्था कसरी उत्पन्न भयो, सरकारले तत्कालै छानबिन गरेर सरकारले तत्कालै कारवाही गर्ने प्रक्रिया पनि थाल्नुपर्छ र ती 12जना नेपाली युवाहरूलाई सकुशल देश फर्काउने कर्ममा पनि सरकारको तत्कालै ध्यान पुग्न जरुरी छ। हामी त्यो अपिल पनि गर्न चाहन्छौँ। तपाईँहरूले स्टेटमेन्ट मार्फत पनि त्यो आज प्राप्त गर्नुहुनेछ। केही थप साथीहरू?
एउटा मेरो सानो जिज्ञासा, यो दीपक मनाङ्गेको शपथलाई कसरी लिएको छ पार्टीले एउटा? अर्को चाहिँ हामीले संसद अहिलेसम्म अवरुद्ध गर्दै आएको विषय चाहिँ हिजो सरकारले सम्बोधन गरेको छ। अब संसदमा के हस्ताक्षर त्यो पार्टी?
अब संसदमा पहिलो कुरो त सरकारले दुईटा अस्पतालहरूको बारेमा निर्णय गर्यो रे भन्ने मात्रै आएको छ। यसको औपचारिक रूपमा सरकारले कुनै औपचारिक आफ्नो बाहिर ल्याउने माध्यम मार्फत सरकारले ल्याएको छैन। त्यो ढोकाबाट विवरण प्रश्न नआइपुगेको बेलामा जसकेलाबाट मात्रै आएको कुरालाई आधार मानेर अहिले हामीले त्यसबारेमा केही अभिव्यक्ति राखिहाल्नु उचित हुन्न। र नेपाली काङ्ग्रेस पार्टीको संसदमा भोलि सरकारको कुन ढङ्गको प्रस्तुति यसबारेमा रहन्छ, त्यो आइसके पछाडि संसदमा उठ्ने, संसदमा बस्ने, के गर्ने भन्ने कुरा भोलि टुङ्गो हुन्छ।
दीपक मनाङ्गेको।
अब विधिलाई, कानुनलाई प्रतिपक्षले भन्दा बढी राज्य पक्षले नै, सत्ताले नै केन्द्रमा राख्नुपर्छ। यसबारेमा मैले थप टिप्पणी यति मात्रै गर्न चाहन्छु कि जे जस्ता मुद्दाहरू जो जो उप जुन जुन रूपमा छन्, चाहे उस बेला बालकृष्ण ढुङ्गेलजीदेखि लिएर बिचमा चाहिँ कैलालीकादेखि लिएर अहिले मनाङकासम्म विषयमा, यी सन्दर्भमा सरकारले आफूले प्रस्ट्याउनुपर्छ, सरकारले प्रस्ट्याउने कर्तव्य हो। हामीले यसबारेमा धेरै टिप्पणी गर्नुभन्दा प्रतिपक्षी दलको नाताले हामीले सरकारले गर्ने कर्म कुनै व्यक्तिका बारेमा, चाहे कुनै जिम्मेवारी लिँदा होस्, चाहे शपथ गराउँदै गर्दा होस्, अदालत, न्याय, कानुन, विधि यी सबै सन्दर्भमा केन्द्रित भएर सरकारले गरिरहेको छ कि छैन, हामी यसलाई त्यही प्रश्न मात्रै चाहिँ राख्न चाहन्छौँ।
अनि यो भेनेजुएला सङ्कटबारे सरकारको जुन हिजो धारणा आयो परराष्ट्र, तपाईँहरूको त्यही हो कि थोरै अलग छ कि के धारणामाथि पनि अर्को धारणा छ कि तपाईँहरूको के छ?
अब यसो हो, तपाईँको यस्ता कतिपय विषयहरू हुन्छन् जुन विषयमा राजनीतिक दल विशेषले धारणा बनाउने भन्ने कुरा दोस्रो कुरा हो र त्यो त्यति जरुरी विषय होइन। जति जरुरी विषय राज्यले चाहिँ धारणा बनाउने हो। त्यसकारण राज्यले बनाउने धारणासँग हाम्रो धारणा गाँसिनुपर्छ। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीले यसमा अलग्गै कुनै धारणा निर्माण गरेको छैन।
त्यो त्यही।
टुङ्ग्याउँदा हस्, उपस्थितिका लागि सबै आदरणीय साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।